ल, सेक्सन अफिसरको जुन तपाईहरुले हिजो फर्स्ट पेपरको परीक्षा दिनुभयो नि, त्यसैको चाहिँ हामी के गर्दैछौँ त यहाँ आज फिडब्याक गर्दैछौँ है। ल, सेट 2 हिजो भएको परीक्षा। ल, यो टाइपको क्वेसन विशेष गरी तपाईको सेक्सन अफिसर लेभलमा चाहिँ एकदमै सोधिरहेको प्रश्न छ र तपाईहरुलाई मैले बारम्बार भन्ने गर्छु, फिलिप जी कार्टर र केन रसेलका विभिन्न बुकहरू छन् है, त्यो बुकहरू बाट चाहिँ अलिकति युनिक क्वेसनहरू चाहिँ सोध्दै गर्दा लोकसेवाले त्यहाँबाट सोधेको हुन्छ भनेर त्यसै अनुरूप चाहिँ काउन्टरफिट, फ्लाउन्डरिङ, इन्काउन्टर्ड, सबजोइन्डर्स भनेर आयो। Which word continues this sequence अरे। ल, यो सिक्वेन्स चाहिँ कुन चाहिँ वर्डले कन्टिन्यू गर्यो त? लु भन्नुहोस् त, यो चाहिँ कुन चाहिँ वर्डले कन्टिन्यू गर्यो त? लु भन्नुहोस्। ल त ल साथीहरू, ल अब यहाँ हेरौँ है के छ त भन्दा यसमा राम्रोसँग हेर्नु है। सेकेन्ड प्लेसमा ओ छ, अनि फोर्थमा एन छ, सिक्स्थमा ई छ, ONE1। यसमा हेर्नुहोस् त थर्ड, फिफ्थ अनि सेभेन्थमा छ, फोर्थमा ओ, सिक्स्थमा एन, एट्थमा ई छ। हेर्नुहोस् त ONE1 चाहिँ के गरेको छ, एक एक स्टेप पर सरिरहेको छ कि। अब हेर्नुहोस् त है, त्यसै गरी तपाईँको के भयो त भन्दाखेरि फिफ्थ, सेभेन्थ, नाइनमा भयो ONE। भनेपछि अब के हुनु पर्यो भन्नुहोस् त, एक स्टेप पर सर्नु पर्यो हो, भनेपछि ओ केमा आउनु पर्यो, अब सिक्स्थमा आउनु पर्यो। यसमा ओ केमा छ त फिफ्थमा छ, यो भएन। ओ सिक्स्थमा यहाँ छैन, यहाँ छैन, यो पक्कै यो first, second, third, fourth, fifth, सिक्स्थमा ओ, एक स्टेप छोडेर एन, एक स्टेप छोडेर ई। ONE1 हेर्नुहोस् त, ONE1, ONE1 चाहिँ के भएको छ त, एक एक स्टेप चाहिँ राइटतर्फ सर्दै गएको छ वर्डहरूमा। बुझ्नुभयो? हेर्नुहोस् यस्तो प्रश्न पनि तपाईँलाई सेक्सन अफिसर लेभलमा चाहिँ सोध्छ है साथीहरू। त्यो भएको कारणले गर्दा तपाईँहरूले अलिकति ध्यान दिनु पर्यो। क्वेसनको लेभल चाहिँ तपाईँलाई यत्तिकोसम्म जान्छ, सोधि नै रहेछ यत्तिको प्याटर्न। लु भन्नुहोस् त, जुन तरिकाले योबाट यो चित्र बन्यो त्यही तरिकाले योबाट कुन भन्छ होला? ल कमेन्ट गर्नुहोस् त। ल भनौँ भनौँ, ए भन्छ। ल यो के भएको हेर्नुहोस् त है, यो यसरी माथिबाट तलतर्फ आएर हेर्नुहोस् त, यो माथि फोल्ड भयो, यो यसरी माथि फोल्ड भएर यो भयो। भनेपछि यो माथिबाट तल फोल्ड हुनु पर्यो, यो तलबाट माथि फोल्ड हुनु पर्यो। यो माथिबाट तल फोल्ड हुँदाखेरि यो भाग त जोडिएर यहीँ बस्नुपर्छ, भनेपछि यो भएन। यो यस्तो यो भाग त यसरी यो चुच्चो त तल आउनु पर्ने, माथि छ, यो भएन। अब यो दुइटामा कुन हो त भन्दा यो यसरी माथि फोल्ड हुने हो, तलको माथि माथिको तल फोल्ड हुँदाखेरि यो डी जस्तो बन्छ त, यो बन्दैन। यो त यसरी माथिपट्टि फोल्ड हुँदा त हेर्नुहोस् त, यो त माथिपट्टि फोल्ड हुँदा त यस्तो बन्छ। त्यही भएर तपाईँहरूको सही उत्तर के भयो भन्दा यो अप्सन ए भयो। ठिक छ, यो त एक्जाममा नहेरिकन गए त नसकिने रहेछ न्यौपाने हो। एक नम्बरको अलिक त्यस्तै क्वेसन हो है, अलिक ट्रिकी टाइपकै हो। ल, ए कामदारको रूपमा बीको भन्दा 3 गुणा राम्रो छ र त्यसैले बीको भन्दा के गर्छ, 24 दिन छिटो काम समाप्त गर्न सक्छ। दुवैजना मिलेर काम गर्दा उनीहरूले काम कति समयमा सक्नेछन् भनेर। ल अब हेर्नु, हामीले इफिसियन्सी बेस क्वेसन गरेका थियौँ नि, इफिसियन्सीको रिलेसन दिएको होइन। ए चाहिँ के त काम गर्न बी भन्दा 3 गुणा राम्रो छ भन्नुको मतलब बीको इफिसियन्सी 1 भए, बीको इफिसियन्सी 1 भए ए को इफिसियन्सी कति हुन्छ, 3 हुन्छ। बीको इफिसियन्सी 1 भए ए को इफिसियन्सी कति हुन्छ, 3 हुन्छ। ल अब इफिसियन्सी 3:1 भयो भने टाइम के हुन्छ, उल्टो हुन्छ। इफिसियन्सी र टाइमको त इन्भर्स रिलेसन हुन्छ। ए र बीको इफिसियन्सी 3:1 रेसियोमा छ भने ए र बीको टाइम के हुन्छ, 1:3 हुन्छ। अर्थात् एलाई कुनै काम सक्न 1 युनिट टाइम लाग्छ भने बीलाई त्यही काम सक्न 3 युनिट टाइम लाग्छ। अब के भन्छ, एले बी भन्दा 24 दिन छोटो समयमा काम सक्छ भनेपछि यो 1 3 भन्दा कति कम भयो हेर्नुहोस् त, 1 भनेको 3 भन्दा 2 कम हो। यो 2 भनेको वास्तवमा कति हो, 24 दिन हो नि त। यो 2 को भ्यालु 24 रहेछ, 2 को भ्यालु 24 रहेछ भने 1 को भ्यालु कति भयो त, 24 का मुनि 2, 1 को भ्यालु 12 भयो। भनेपछि एले कति दिनमा यो काम गर्छ भन्दा 12 दिन, बीले कति दिन भन्यो भने 3 × 12 36 दिन। अब हामीलाई के थाहा छ, वर्क डन भनेको त के हो, इफिसियन्सी र टाइमको प्रोडक्ट हो। अब ए को हिसाबले 3 × 12, बी को हिसाबले 1 × 36, दुइटै भनेको 36 हो। भनेपछि वर्क भनेको 36। यसलाई ए र बीले सँगै गऱ्यो भने कति दिनमा सक्छन् निकाल्नु पर्यो भने ए र बीको जम्मा इफिसियन्सी कति, ए र बीको जम्मा इफिसियन्सी त 3 भयो भनेपछि सरी 1 3 + 1 त कति भयो, 4 भयो होइन। ए र बीको जम्मा इफिसियन्सी त 4 भयो। यो अब वर्कलाई इफिसियन्सीले डिभाइड गर्यो भने टाइम आउँछ, 36 का मुनि 4 गर्दा तपाईँको के आउँछ, 9 दिन आउँछ। यो ठ्याक्कै सेक्सन अफिसरलाई सोधिसकेको फर्मेट हो है, ठ्याक्कै सोधेकै छ। यो फर्मेटमा चाहिँ विगतमा लोकसेवाले प्रश्न सोधेको नै छ।
ल भन्नु त, कुरा क्लियर छ कि छैन? फटाफट भन्नुहोस् ल, क्विक भनौँ भनौँ। दुई कसरी? दुई भनेको 24 हो, 3 भन्दा एक कति कम? 3 भन्दा एक कति कम? 3 भन्दा एक कति कम? 2 कम है। 3 भन्दा एक कति कम? 2 कम। एले बी भन्दा 2 युनिट कम समयमा काम सक्छ, त्यो भने कति दिन हो? 24 दिन छिटो भनेको 24 हो, भनेपछि 2 को भ्यालु 24, त्यही भएर 1 को भ्यालु हो 12। एक रेसियो भनेको 12 हो भने टाइममा 1 को भ्यालु यहाँ 12, 3 को भ्यालु 36 हो। अब ए को एफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा नि 36, बी को एफिसियन्सी र बी को टाइम मल्टिप्लाई गर्दा नि 36 आयो, त्यही वर्क हो। त्यो वर्कलाई ए र बीको जम्मा एफिसियन्सी कति? 4ले भाग गर्दा ए र बीले यो काम कति समयमा सक्छन् त्यो टाइम आउँदैन। टाइम वर्क मैले पढाएको होइन क्लासमा, कि बिर्सिसक्यो? ल, 5 जना केटाहरू एबिसिडी र ई पार्कमा वृत्ताकार रूपमा बसेका छन्। पार्कमा के गरेका छन्? वृत्ताकार रूपमा, एउटा सर्कुलर रूपमा बसेका छन्। ए दक्षिण पश्चिमतिर हेरिरहेको छ। अब यहाँ हेर्नु है, यहाँ कुरा बुझ्नु होला। ए दक्षिण पश्चिमतिर के त हेरिरहेको छ भनेको छ यसले। यसले ए दक्षिण पश्चिममा बसेको भनेको छैन, एले दक्षिण पश्चिमतिर। अब हेर्नु है, तपाईँको कपीको प्लेनमा यतातिर भनेको इस्ट हो, यतातिर वेस्ट हो, यतातिर नर्थ हो, यतातिर साउथ हो। यो तपाईँको नर्थ इस्ट हो, यो तपाईँको साउथ वेस्ट हो, त्यसै गरी यो तपाईँको नर्थ वेस्ट हो र यो तपाईँको के हो? साउथ इस्ट हो। एले दक्षिण पश्चिमतिर हेरिराख्नका लागि यता यता बस्नु पर्यो नि, अनि न एले के गरेको हुन्छ? दक्षिण पश्चिमतिर हेरिराखेको हुन्छ है। एले दक्षिण पश्चिमतिर हेरिरहेको छ, ठिक छ। डी दक्षिण पूर्वतिर हेरिरहेको छ। अब डीले दक्षिण पूर्वतिर हेर्नका लागि त डी त लाइनमा यतातिर बसेको हुनु पर्यो नि, यो सर्कलमा। डीले दक्षिण पूर्वतिर हेर्नका लागि डी त के हुनु पर्यो? यहाँ बसेको हुनु पर्यो, ठिक छ। बी र ई क्रमशः ए र डीको ठिक विपरीत छन्। बी र ई ए र डीको ठिक विपरीत। ए को विपरीतमा के छ? बी छ, ठिक छ। डी को विपरीतमा को छ त? डी को विपरीतमा के छ? को छ? ई छ। सी डी र बी को बीचमा बराबर दूरीमा, सी डी र बी को बीचमा बराबर दूरीमा, डी र बी को बीचमा बराबर दूरीमा चाहिँ को छ त? सी छ। भनेपछि यो व्यक्ति के भयो त? सी भयो। अब सी कुन दिशातर्फ हेरिरहेको छ? ल भन्नुहोस् त। सी छ पश्चिममा, तर यो सीले कुन दिशातर्फ हेरिरहेको छ? सीले कुन दिशातर्फ? पूर्व दिशातर्फ हेरिरहेको छ। हाम्रो सही उत्तर हुन्छ डी भयो। के भएर बिनु कसरी क्वेसन पढ्न सकिएन भनेको के? ल भन्नुहोस् त। वेट है, ठिक छ अहिले? अहिले ठिक छ? वेट है त, ठिक छ। अब hello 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 hello, is it okay now? अब 20 March 1999 was Monday, then 21 March 1599। हेर्नुहोस् त, 20 मार्च, हेर्नुहोस् त, 20 मार्च 1999 चाहिँ हेर्नुहोस् है, क्यालेन्डर हामीले सेक्सन अफिसर क्लासमा भर्खर सुरु गरेका छौँ नि होइन। 20 मार्च 1999 मन्डे हो। त्यसो भए 21 मार्च के चाहियो? 21 मार्च 1599 चाहियो। ल यसको के हुन्छ यो निकाल्नु पर्यो। ल यसो गरौँ न, हेर्नुहोस् त, यो 20 मार्च छ नि, म यसलाई सेम कपी गर्छु। 20 मार्च 1599 निकाल्छु म। अब हेर्नुहोस्, 20 मार्च 1999 र 20 मार्च 1599 मा कति वर्षको ग्याप भन्नुहोस् त? कति वर्षको ग्याप? 400 वर्षको ग्याप हो कि होइन? हो, 400 वर्षको ग्याप हो। 400 वर्षमा, 400 वर्षको ग्यापमा भन्नुहोस् त, 400 वर्षको ग्यापमा कतिवटा अड्डे? अस्ति भर्खर पढेको छ। 400 वर्षको ग्यापमा कतिवटा अड्डे?
पहिलो सेन्चुरी, दोस्रो, तेस्रो, चौथोमा 53 10 भनेर पढेको कि 400 वर्षको अवधिमा 0वटा अड्डे। त्यही भएर 20 मार्च 1999 मन्डे हो भने 20 मार्च 1599 भनेको पनि के हो त? मन्डे नै हो। यति कुरा त बुझ्नुहुन्छ। त्यसो अब 20 मार्च 1599 मन्डे हो भने 21 मार्च 1599 भनेको त मन्डे भन्दा एक दिन पछिको बार हो है, मन्डे भन्दा एक दिन पछिको बार हो। त्यही भएर यो भनेको के हो त? यो भनेको चाहिँ ट्युजडे हुन्छ। Your answer is Tuesday. ठिक छ, भयो, क्लियर छ? ल भन्नु त सबैले, क्लियर छ? ल क्यालेन्डरमा हामीले यो पढाएका छौँ, 400 वर्षको अवधिमा कतिवटा? 0वटा अड्डे हो कि 0वटा अड्डे, 0 0 53 10 भनेर पढेको। ल अब साथीहरूलाई यसो सुनाइदिनु होला है, हाम्रो क्लास भइरहेछ, तपाईँहरूलाई कस्तो लाग्दैछ हाम्रो क्लासहरू? यदि त्यस्तो छ भने सेक्सन अफिसर तयारी गर्ने साथीहरूलाई यसो सूचना तपाईँहरूले दिनु होला है, क्लास हुँदैछ भनेर। ल, which is the missing figure? Missing segment कुन हो? ल यसको कसैले एन्सर मिलाउनु भयो होला त? मिसिङ फिगर कुन हो त्यसमा? ल राम्रोसँग हेर्नुभयो भने हेर्नुहोस् त, यसलाई र यसलाई हेर्नुभयो भने, यसलाई र यसलाई ट्याक्क हेर्नुभयो भने के छ त? यो सेतो भाग कालो छ, कालो भाग सेतो, एकअर्काको मिरर इमेज हो, तर सेतो भाग कालो भयो, कालो भाग सेतो भयो। सेमैमा यो र यो हेर्नुहोस् त के हो त? यो र यसलाई हेर्नुहुन्छ भने, यो र यसलाई हेर्नुहुन्छ भने कालो भाग सेतो भयो, सेतो भाग कालो, एकअर्काको मिरर इमेज हो, तर सेतो कालो चेन्ज हो। भनेपछि अब यसको के चाहियो त यहाँनिर? यसको के चाहियो त भन्दा हामीलाई मिरर इमेज चाहियो, तर यो कालो भाग सेतो हुनु पर्यो अनि यो सेतो भाग चाहिँ के हुनु पर्यो त? कालो हुनु पर्यो। ओपोजिट सेगमेन्टहरू एकअर्काको मिरर इमेज हुन्, तर कालो भाग सेतो भएको छ अनि सेतो भाग कालो भएको छ। यस्तो फिगर त कुन हो त? हाम्रो अप्सन सी हो है। यस्तो फिगर चाहिँ के हो त भन्दाखेरि हाम्रो अप्सन सी हो। अब हेर्नुहोस्, कोडिङ डिकोडिङ हामीले पढिसकेका छौँ। In a certain code language, com nad lis means large circus tent. Tiff knock nad means tent is pitched. And move right tiff means she is crying. Which is the word for pitched in that? Which is the word for pitched in that code language? तपाईलाई के को कोड चाहियो? पिच्डको कोड चाहियो। अब हेर्नुहोस्, जुन लाइनमा पिच्ड छ त्यही लाइनमा त्यसको कोड छ, जुन लाइनमा पिच्ड छैन त्यो लाइनमा त्यसको कोड छैन। त्यसमा हेर्नुहोस् त, अब यो लार्ज सर्कस टेन्टमा पिच्ड छ त छैन? पिच्ड यहाँ छैन भने कोम न्याड लिस कुनै पनि पिचको कोड हुन्न, कोम न्याड लिस कुनै पनि पिचको कोड हुन्न, कोम र न्याडलाई खतम। अब फेरि यहाँ हेर्नुहोस् त, सी is crying, C is क्राइङमा पनि पिच छ छैन? यसको मतलब सी is क्राइङमा पिच छैन भने एमओभी आरआइटी टिआइएफ मध्ये कुनै पनि पिचको कोड हुन्न। तिनटा गलत, तिनटा गलत भइसकेपछि के भयो त भन्दा तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि ए भयो। अब के गर्नु भन्ने तपाईँहरूले एकछिन ल, अब यो लाइभमा क्लियर देखिएको छ या जुममा केही समस्या आयो होला, म तपाईँलाई यो लाइभको लिङ्क पठाइदिन्छु, लाइभको लिङ्क पठाइदिन्छु, त्यहाँबाट हेर्नु है त, त्यहाँबाट क्लियर देखिन्छ है। आज चाहिँ यो अलिकति केही सेटिङमा सायद केही भइरहेछ। ल मैले लाइभको लिङ्क पठाइदिएँ, पख्नु है, मैले तपाईँहरूलाई लाइभको लिङ्क पठाइदिएको छु, त्यो लाइभमा भइरहेको लिङ्कबाट जोडिनु ल आज चाहिँ, ठिक छ। ल गर्नु त, यो रेगुलर क्लासमा पढेको छ है, जुन वर्ड जहाँ छ त्यसको कोड त्यही स्थानमा छ है, जुन वर्ड जहाँ छ त्यसको कोड के छ त्यही स्थानमा छ है, जुन वर्ड जुन लाइनमा छ त्यसको कोड त्यही लाइनमा छ, यदि वर्ड त्यो लाइनमा छैन भने त्यसको कोड पनि त्यो लाइनमा छैन, हामीले पढिसक्यौँ। ल अब के गर्नु भने लिङ्क पठाइदिएको छु, त्यो लिङ्कबाट जोइन गर्नु त, त्यहाँ क्लियर देखिरहेको छ, सायद जुममा अलिकति केही भइरहेछ कि आज। ल हेर्नु है, अब हेर्नुहोस् त, पी र क्यूका उमेरहरूको अनुपात 5:7 छ। पी र क्यूका उमेरहरूको अनुपात 5:7 छ भने यसको 5x मान्यौँ, यसको के मान्यौँ 7x मान्यौँ। यदि क्यूको वर्तमान उमेर र पीको 6 वर्षपछिको उमेर, क्यूको वर्तमान उमेर भनेको 7x र पीको 6 वर्षपछिको उमेर, पीको अहिलेको उमेर 5x छ, योभन्दा 6 वर्षपछि हेर्नु है, क्यूको वर्तमान उमेर र पीको 6 वर्षपछिको उमेरको अन्तर चाहिँ कति छ 2 छ भने 7x minus 5x भनेको 2x हो, माइनस 6 उता गयो प्लस 6 भयो, 2 प्लस 6 8 भयो, भनेपछि x को भ्यालु कति आयो त 8 का पनि 2 भनेको 4 आयो।
पी र क्यूको वर्तमान उमेरको योगफल 5x plus 7x भनेको 12x भयो, एक्सको भ्यालु 4 छ, त्यही भएर 12 चौको के हुन्छ 48 वर्ष हुन्छ। तपाईहरुको सही उत्तर चाहिँ 48 इयर्स हुन्छ। ठिक छ, लिङ्क सेयर गरिदिएको छु क्या अहिले, लिङ्कबाट जोइन गर्नु त। अब यदि यो चाहिँ के त भन्दा लाइभको लिङ्क सेयर गर्दैछु, लाइभमा क्लियर देखिएको छ, जुममा केही समस्या भएको हो कि त्यो लिङ्क चाहिँ गएर लाइभको लिङ्कबाट चाहिँ हेर्नु त, अनि क्लियर छ, हेरिहाल्नु त। ल लिङ्क केमा छ, तपाईलाई जुन आइक्यूको ग्रुपमा जोडेको छ त्यही ग्रुपमा छ, अफिसर आइक्यूमा। हेर्नुहोस् त, ल हेर्नु त अब ठिक छ, हेर्नुहोस् हेर्नुहोस्। ल अब यसको भन्नुहोस्, which letter replace the question mark. यो त एकदम सजिलो थियो गर्नु होला, हेर्दा मात्रै के के न जस्तो थियो। 3 9 12 भनेको एल, 7 1 8 र 12 ले 20 भनेको टी, 2 2 4 6 10, 10 र 4 1 5, 5 र 9 ले 14, 24 भनेको एक्स, 9 3 12 र 5 8 13, 12 प्लस 13 25 भनेको वाइ, भनेपछि 8मा 7 जोड्दा 15 हुन्छ, 15 भनेको के हो त ओ, 15 भनेको त ओ। त्यसपछि सही उत्तर के हुन्छ यसको ओ हुन्छ। भयो, लिङ्कबाट जोइन गर्दा ठिक छ भन्नु त। ल लिङ्कबाट जोइन गर्नु है आज केही समस्या छ भने। ल एकदम दामी क्वेसन, what comes next. ल भन्नुहोस् त यसमा नेक्स्ट चाहिँ के आउँछ, नेक्स्ट के आउँछ? ल हेर्नु है, अब धेरै साथीहरूले चाहिँ के गर्नुभयो भनेदेखि यसलाई चाहिँ यो तिनवटा लाइन तिनवटा लाइन तिनवटा लाइनले बनेको छ, त्यही भएर तिनवटा लाइनले बनेको ए भएकोले एन्सर भन्नुभयो होला। त्यस्तो होइन। यहाँ हेर्नु है, यो लाइन छ नि, यो लाइन हेर्नुहोस् त 45 डिग्री एन्टी क्लकवाइज रोटेट भएर यस्तो बन्यो, यो लाइन 45 डिग्री क्लकवाइज रोटेट भएर यस्तो बन्यो, फेरि यो 45 एन्टी क्लकवाइज रोटेट भयो, फेरि यो 45 क्लकवाइज रोटेट भयो, यस्तो बन्यो। भनेपछि अब यो लाइन के हुनु पर्यो, यो लाइन के हुनु पर्यो, 45 डिग्री एन्टी क्लकवाइज रोटेट हुँदा यसरी आयो, अनि यो लाइन 45 डिग्री क्लकवाइज रोटेट हुँदा यसै गरी आयो। भनेपछि एउटा होरिजेन्टल लाइन मात्रै बन्छ, जुन चाहिँ हाम्रो अप्सन बीमा छ। एउटा line 45 degree anti clockwise rotate भएको छ भने अर्को लाइन 45 डिग्री क्लकवाइजले रोटेट भएको छ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त साथीहरूले? बुझ्नुभयो सबैले? छिटो छिटो भन्नुहोस् ल, एभ्रिबडी क्लियर भयो? एकदम राम्रो प्रश्न थियो है। ठिक छ, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नु है। अनि जुममा क्लियर आएन भने यो लाइभमा क्लियर देखिरहेको छ, त्यो लाइभको लिङ्क सेयर गरिदिएको छ, कृपया त्यो लाइभमै गएर कमेन्ट गर्नु, पढाइ सेवाको लाइभमा म त्यहाँको कमेन्ट पनि लिन्छु है तपाईँहरूको। ल यता ठिक छ होइन त? यता ठिक छ नि? ल ठिक छ, ओके। ल अब this is a mirror image of a clock face, what time was it 30 minutes ago अरे। यो एउटा क्लक फेसको के हो त? मिरर इमेज हो भने 30 मिनट अगाडि कति बजेको थियो? अब हेर्नुहोस्, अब यो के हो त भन्दाखेरि हेर्नुहोस् त, क्लक फेसको मिरर इमेज हो अरे। त्यसमा हेर्नुहोस् त यो एक भयो, यो हेर्नुहोस् त यो चाहिँ के त एक, अनि यो कस्तो हुन्छ भन्नु न, यो यस्तो देखिन्छ होइन, अनि यो कस्तो देखिन्छ भन्नुहोस् त, यहाँबाट यता गयो, यहाँबाट यता, यहाँबाट यता, मिरर इमेजमा यस्तै हुने होइन, यो 12 जस्तो। अनि फेरि यो एक हेर्नुहोस् त यस्तो लाइन देखिन्छ, अनि यो कस्तो देखिन्छ भन्नुहोस् त, यो कस्तो देखिन्छ, यो तरिकाको देखिन्छ कि देखिँदैन? देखिन्छ। भनेपछि यो के हो त? मिरर इमेज हो क्लक फेसको। भने क्लकमा कति बजिरहेको छ? 12:15 बजिरहेको छ। अब अहिले 12 बजेर 15 मिनट गएको छ भने 30 मिनट अगाडि के हुन्थ्यो त? 30 मिनट अगाडि 11 बजेर 45 मिनट गएको हुन्थ्यो। 30 मिनट अगाडि चाहिँ 11 बजेर 45 मिनट गएको हुन्थ्यो। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् ल। ओके, सृजना अस्तिको 11:45, विजयको 11:35। ल लाइभमा क्लियर छ है, लाइभको लिङ्क सेयर गरिदिएको छु ग्रुपमा, एकचोटि त्यो लाइभकै भिडियो तपाईँले हेर्दा हुन्छ है आज चाहिँ। ल ल हेर्नुहोस्, the average of 11 consecutive odd numbers is 37. What is the difference between the largest number and the smallest number? Consecutive odd number भनेको कतिको ग्यापमा आउने भन्नु त? कन्जिक्युटिभ अड नम्बर भनेको कतिको ग्यापमा आउने? दुई दुईको ग्यापमा आउने। अनि सङ्ख्या 11वटा छ, नम्बर अफ डाटा अड छ र हरेक पल्ट डाटाहरूको ग्याप समान छ भने ठिक बिचको भ्यालु के हुन्छ? एभरेज हुन्छ। भनेपछि 11वटा नम्बरहरूमा ठिक बिचको भ्यालु, यो सिक्स्थ भ्यालु चाहिँ के हो त भन्दाखेरि 37। अब लास्ट भ्यालु भनेको 11th value अनि फर्स्ट भ्यालु हेर्नुहोस् त, सबसे सानो सबसे ठुलो नम्बर भनेको 11th हो, सबसे सानो भनेको फर्स्ट हो। अब हेर्नुहोस् अड नम्बरमा एक स्टेप पर जान के हुन्छ, 2ले बढ्नुपर्छ भने 6बाट चाहिँ के त 11 भनेको 5 स्टेप पर जानु पर्यो। 5 स्टेप पर जानु पर्यो भने 37मा के गर्नु पर्यो, 5 दुना 10 बढ्नु पर्यो, 37 प्लस 10 भनेको सबसे ठुलो नम्बर 47 हुन्छ। अब फर्स्ट नम्बरमा आउन के गर्नु पर्यो, छैटौँबाट पहिलोमा आउन 5 स्टेप यता आउनु पर्यो भनेपछि 37 भन्दा के त 5 दुना 10 कम हुने भयो, यो भनेको 27 हुने भयो। ल अब सबसे ठुलो नम्बर र सबसे सानो नम्बर बिच कतिको फरक आयो त? ल 47 र 27 बिच कतिको फरक आयो त? 20 को फरक आयो। एभरेजमा पढिसकेका छौँ है साथीहरू, मैले हुबहु यो क्वेसन गराएको थिएन, तर तपाईँहरूलाई मैले एभरेजको चाहिँ के त क्लास लिँदै गर्दा यो क्वेसन गर्न सक्ने गरी तपाईँहरूलाई मैले ट्रिक चाहिँ सिकाइसकेको थिएँ। ठिक छ, ल यो तपाईँहरूले बुझि नै हाल्नु। ल अब यो क्वेसन गर्नुहोस् त। Formal, tacit, governor, what, elope, ruler, winch, inability, which word is missing from the list B? List बीबाट कुन चाहिँ वर्ड मिसिङ छ त? ल भन्नु त, लिस्ट बीबाट कुन चाहिँ वर्ड मिसिङ छ? ल भन्नु सबैले, लिस्ट बीबाट कुन चाहिँ वर्ड मिसिङ छ अरे त? ल कमेन्ट गर्नु त। ल अब राम्रोसँग हेर्नु है, कतिपय प्रश्न हेरेरै एन्सर आउँछ कि। जस्तो यहाँ हेर्नुभयो भने MALTA माल्टा देशको नाम हो, यता र यता हेर्नुहोस् त PRU Peru देशको नाम हो, यहाँ CH छ, यहाँ INA China देशको नाम हो भने गभर्नरमा यहाँ लास्टमा नर छ, त्यसो वे फेयररको वे लिनुभयो भने नर्वे बन्छ, नर्वे बन्छ। त्यही भएर तपाईँहरूको सही उत्तर चाहिँ अप्सन बी भयो है। Your correct answer is B. ठिक छ नि, कुरा बुझ्नुभयो नि होइन? ल तपाईँहरूको सही उत्तर यसरी चाहिँ बी हुन्छ। ल यदि पी र क्यू अङ्कहरूलाई प्रतिनिधित्व गर्छन् भने दिएको कथनमा क्यूको अधिकतम सम्भावित मान कति हुनेछ? क्यूको अधिकतम सम्भावित मान। ल 5P9लाई हामी के लेख्न सक्छौँ भन्नुहोस् त? 5P9लाई 500 प्लस 10P plus के लेख्न सक्छौँ? 9 लेख्न सक्छौँ। ठिक छ, प्लस अब 2Q8लाई 200 प्लस के त 10Q plus 8 लेख्न सक्छौँ। यति गर्दाखेरि के भयो त भन्दा तपाईँको उता 1114 माइनस 327 भयो। यो लेखेको बुझिन्छ कि बुझ्दैन भन्नुहोस् त? 3 डिजिट नम्बरलाई यसरी लेख्न सकिन्छ कि सकिँदैन? यो लेखेको बुझिन्छ कि बुझ्दैन भन्नु त? भन्नु भन्नु क्विक क्विक, यति लेखेको बुझ्नुहुन्छ? त्यसो भए यहाँ जस्तो यस्तो होइन र, जस्तो 729लाई हामी के लेख्न सक्छौँ? 7 into 100 plus 2 into 10 plus 9 लेख्न सकिँदैन? 700 प्लस 20 प्लस 9 गर्दा 729 हुन्न? सेम तरिकाले हामी यसरी लेख्न सक्छौँ। त्यसो भए हेर्नुहोस् अब यहाँनिर के बाँकी? 10p plus 10q, P र क्यूलाई यता राख्नुहोस्, 10p plus 10q बराबर यो कति भयो? 1114 माइनस 327 भनेको 787 माइनस 500 200 700 9 8 17, 217 घटाइदिनुहोस्। यति गर्दा कति आयो त यो? 10p plus 500 200, sorry 500 200, यो भनेको 717 है, 717 त 500 200 700 9 8 17 717 घटाइदिनुहोस्। भनेपछि 10p plus 10q यसो गर्नु न, 10 कमन निकाल्नु त, 10 कमन निकाल्नु भयो भने यहाँ के आयो? p plus Q आयो। यो भने कति आयो त भन्नुहोस् त? 20 आयो। सरी कति आयो त भन्दाखेरि 7 माइनस 0 7, 8 माइनस 1, हेर्नुहोस् त 8 माइनस 1 भनेको 7 आयो होइन, यो भनेको कति आयो? 70 आयो होला। यो भनेको कति आयो? 70 आयो। भनेपछि p plus क्यूको भ्यालु कति आयो? 10ले डिभाइड गर्दा p plus क्यूको भ्यालु कति आयो? 7 आयो। ल p र क्यूको भ्यालु जोड्दा कति आउनु पर्यो? 7 आउनु पर्यो। ल अब हेर्नुहोस् क्यूको म्याक्सिमम भ्यालुका लागि, अब हेर्नु है p र क्यू डिजिट हुन् भनेपछि क्यू म्याक्सिमम हुनका लागि हेर्नुहोस् त p र क्यूको सम छ, क्यू म्याक्सिमम हुनका लागि अब के हुनु पर्यो त? हेर्नुहोस् त यसमा चाहिँ अब क्यूको भ्यालु म्याक्सिमम हुनु पर्यो, त्यसका लागि p को भ्यालु के हुनु पर्यो त? p को भ्यालु मिनिमम हुनु पर्यो। हेर्नुहोस् त दिएको कथनमा क्यूको अधिकतम मान कति हुनेछ त? क्यू म्याक्सिमम हुनका लागि त पी के हुनु पर्यो? मिनिमम हुनु पर्यो। डिजिट त के हुन्छ भन्नुहोस् त? 0 देखि कतिसम्म? 9 सम्म हुन्छ। त्यो मध्ये भनेपछि पी के हुनु पर्यो त? पी 0 हुनु पर्यो। बुझ्नुभयो नि? पीको भ्यालु मिनिमम चाहियो नि त क्यू म्याक्सिमम हुन। भनेपछि क्यूको अधिकतम मान कति हुन्छ भन्दा 0 प्लस कति 7 हुन्छ, 0 प्लस 7 गऱ्यो भने 7 हुन्छ। भनेपछि क्यूको अधिकतम सम्भावित मान कति हुन्छ? 7 हुन्छ। यो अफिसर लेभललाई एकदम बवाल क्वेसन हो है साथीहरू, यो अफिसरका लागि एकदम बवाल क्वेसन हो। ल भन्नुहोस्, कसैलाई केही समस्या छ यसमा? ल यो एकदम दामी प्रश्न हो है, एकदम दामी क्वेसन हो। ल भनिहाल्नुहोस् त फटाफट लगाएर। 9 हुन पनि सक्छ पीको भ्यालु -2 भएमा, अनि डिजिट -2 हुन्छ साथी, कुन दुनियाँमा हुनुहुन्छ? डिजिट भनेपछि के हुन्छ? 0 देखि 9 सम्म होइन, -2 -3 डिजिट हुन्छ। के हुन्छ? अफिसर तयारी गर्ने साथी कुरा बुझ्नुहोस् है, कन्सेप्ट एकदम कन्सेप्ट ख्याल गर्नु होला। अफिसर लेभललाई चाहिँ तपाईँलाई यो टाइपको नम्बरमा आधारित प्रश्नहरू एउटा त स्योर सोध्छ, स्योर हरेक पटक नै आउँछ। त्यसो हुँदै गर्दा यो कन्सेप्ट पनि ध्यान दिनु होला है। ल 1 2 3 4 8बाट 3 2 4 1 8, 1 2 4 8 9बाट 8 4 1 2 9, 2 4 5 6 7बाट 5 7 6 2 4 भयो, 1 2 7 8 9बाट के? यो एकदम ट्रिकी प्रश्न, यो पनि मैले फिलिप जे कार्टर र केन रसेलको बुकबाट चाहिँ के त लिएको थिएँ हो। त्यसो अब हेर्नुहोस्, अब यसमा उनै अङ्कहरू हुन्, तर 1 नम्बरको अङ्क 2मा गयो, 3को 4मा गयो भन्नेवाला लजिक यहाँ छैन। हेर्नुहोस्, यस्तो तरिकाले यसलाई रिएरेन्ज गरेको छ, यहाँ दिएका अङ्कहरूलाई यस्तो तरिकाले रिएरेन्ज गरेको छ, अगाडिको 3वटा अङ्कले बनेको सङ्ख्या पछाडिको 2वटा अङ्कले बनेको सङ्ख्याको स्क्वायर छ। र यसलाई यसरी रिएरेन्ज गर्यो, अगाडिको 3वटा अङ्कले बनेको सङ्ख्या पछाडिको 2वटा अङ्कले बनेको सङ्ख्याको स्क्वायर। यहाँ भएका अङ्कहरूलाई यसरी रिएरेन्ज गर्यो, अगाडिको 3वटा अङ्कले बनेको सङ्ख्या पछाडिको 2वटा अङ्कले बनेको सङ्ख्याको स्क्वायर हो। भनेपछि यसलाई यसरी रिएरेन्ज गर्नु पर्यो, अगाडिको 3वटा अङ्कले बनेको सङ्ख्या पछाडिको 2वटा अङ्कले बनेको सङ्ख्याको स्क्वायर हुनु पर्यो। 29को स्क्वायर 187 होइन, 28को स्क्वायर यो हुँदैन, 18को स्क्वायर 927 हुन्न, यो 289 भनेको 17को स्क्वायर। हेर्नुहोस् त, यिनै अङ्कहरू आए सबै, तर यसरी रिएरेन्ज गरियो, अगाडिको 3वटा अङ्कले बनेको सङ्ख्या पछाडिको 2वटा अङ्कले बनेको सङ्ख्याको पर्फेक्ट स्क्वायरको रूपमा छ। हेर्नुहोस्, एकदम बवाल प्रश्न हो। यो पनि मैले फिलिप जे कार्टर र केन रसेलको बुकबाट लिएको है। अनि तपाईँको अल्टिमेट आइक्यूको नयाँ संस्करण बजारमा आइसकेको छ। यो टाइपका क्वेसनहरू थुप्रै तपाईँले पाउनुहुन्छ, नयाँ नयाँ भेराइटी चाहिँ तपाईँले पाउनुहुन्छ, त्यसको चाहिँ टेन्सन मान्नु पर्दैन है। वाह, बुझ्यो कि बुझिएन? ल भन्नु है साथीहरूले, बुझ्दै हुनुहुन्छ? क्लियर छ कि छैन भन्नुहोस् त। ल what a logic Srijana Awasthi, ल ठिक छ, नेक्स्टमा जाउँ। मनोजले कुनै घडीको लेबल गरिएको मूल्य भनेको मार्क प्राइसमा मनोजले कुनै घडीको लेबल गरेको मूल्यमा 30% छुटमा किने, लेबल गरेको मूल्यमा 30% छुटमा किन्यो भनेपछि यदि एमपी चाहिँ 100 थियो भने मनोजले कतिमा किन्यो? 30% कम गरेर किन्यो, 70मा किन्यो। उनले किनेको मूल्यमा 40% नाफामा बेच्यो, उनले किनेको मूल्यमा 40% नाफामा बेच्यो। यो 70लाई 40% नाफा गरेर बेच्दा 70कै कति पर्सेन्टमा बेच्छ? 140%मा बेच्छ। दुईटा जिरो दुईटा जिरो गयो, 14 7 98मा बेच्छ। भनेपछि एसपी कति भयो? 98 भयो। अब लेबल गरेको मूल्यमा उनको प्रतिशत घाटा, एमपीमा घाटा चाहियो क्या। भनेपछि हेर्नुहोस् त, एमपीमा घाटा चाहियो भने 100 अङ्कित मूल्य भएको 98मा बेच्यो भने कति घाटा लाग्यो? 2को घाटा लाग्यो। 2को घाटा केमा लाग्यो? 100मा। जुन भ्यालुलाई 100सँग कम्पेयर गरिन्छ त्यो नै पर्सेन्टेज हो। भनेपछि 2% चाहिँ के त एमपीमा हिसाब गर्ने हो भने घाटा कतिको भयो? 2% भयो, जुन चाहिँ हाम्रो अप्सन एमा रहेको छ। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन यो भन्नुहोस् त साथीहरू। ल दिलीप नेपालीको 2% आएको थियो, very good very good very good. ल ठिक छ, धेरै राम्रो। ल अब यो टाइपको क्वेसन पनि सेक्सन अफिसरलाई एकदमै सोध्न सक्ने प्रश्न हो। एनाग्राम रिलेटेड प्रश्न विगतमा सोधि पनि सकेको छ, हेर्नु होला है। Which of the following is not an anagram of a tree? Anagram भनेको रिएरेन्ज गर्दाखेरि के त उही लेटरहरू रिएरेन्ज फर्म हो क्या एनाग्राम भनेको।
भनेपछि यसलाई रिएरेन्ज गर्नुभयो भने के बन्छ? पोप्लार बन्छ। Poplar is a type of tree. PC user, यसलाई रिएरेन्ज गर्नुहुन्छ भने स्प्रुस बन्छ। Spruce also is a type of tree. यसलाई रिएरेन्ज गर्नुभयो भने चेरी बन्छ। Cherry is also a type of tree. Story, यसलाई रिएरेन्ज गर्नु भने OYSTER oyster बन्छ। ओइस्टर ट्री हो त? होइन। So which of the following is not an anagram of tree? कुन चाहिँलाई रिएरेन्ज गर्दा ट्रीको नाम बन्दैन रहेछ भन्दा अप्सन डीलाई रिएरेन्ज गर्दा चाहिँ के बन्दैन रहेछ? ट्रीको नाम बन्दैन रहेछ। भयो? ल भन्नुहोस्, ठिक छ? ल भन्नुहोस् त साथीहरूले, ठिक छ नि? कुरा बुझ्नु भएको छ नि? ओके, ल भेरी गुड, यो पनि बुझिन्छ। यो टाइप क्वेसन पनि सोधिरहेछ है। What letter is directly opposite the letter two places anti-clockwise away from the letter directly opposite the letter H? उल्टोबाट गर्दै आउनु। Directly opposite the letter H कुन हुन्छ? H को डिरेक्टली अपोजिट D भयो। Directly opposite to letter H भनेको के हो त? यो लेटर के हो त? T हो। अब हेर्नुहोस्, two places anti-clockwise away from the letter D, डीबाट anti clockwise के त दुई प्लेस टाढाको लेटर भनेको के हो? बी हो है, यो बी हो। यो भन्दा पछिको सबै ल्याङ्ग्वेजको एन्सर के भयो? बी भयो। अब what letter is directly opposite the letter B? B को डिरेक्टली अपोजिटमा एफ पर्यो, बी को डिरेक्टली अपोजिटमा एफ पर्यो। त्यसो हुँदा तपाईँहरूको सही उत्तर के हुन्छ? एफ। ठिक छ, यो बुझ्यो कि बुझिएन होला? ल भन्नुहोस्, यो बुझ्नुभयो सबैले? कमेन्टमा लेख्नु त, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल क्विक भनिहाल्नु मलाई, छिटो छिटो सबै साथीहरू कमेन्ट प्लिज। बुझ्नुभयो? ल यो टाइप क्वेसन सोधिसकेको छ है, यो टाइपको क्वेसन चाहिँ सोधिसकेको छ। त्यो भएको कारणले गर्दा अलिकति चनाखो रहनु पर्यो है साथीहरू, अलिकति ध्यान दिनु पर्यो, नभए कुरोकानी बिग्रिन्छ, ख्याल गर्नु पर्यो है। ल नेक्स्ट, how many, अब यो फेरि डाटा सफिसियन्सीवाला क्वेसन हो। सेक्सन अफिसरमा डाटा सफिसियन्सीवाला क्वेसन पनि यो सोध्ने क्वेसन हो। एकदमै तपाईँको डाटा इन्टरप्रिटेसन डाटा सफिसियन्सीबाट क्वेसन स्योरै आउँछ। त्यसो हुँदै गर्दाखेरि how many visitors saw the exhibition yesterday अरे, कतिजना के त आगन्तुकहरूले चाहिँ हिजोको एक्जिबिसन के त के गरे त भिजिट गरे हैन, कतिले यो एक्जिबिसन हेरे। Each entry pass holder can take up to 3 persons with him or her. यो भनेको के हो भन्दाखेरि जोसँग पास छ त्यसले के त अप टु 3 भन्नुको मतलब म्याक्सिमम 3 जना लान सक्छ, आफूसँग के त म्याक्सिमम अरू 3 जना लान सक्छ हो। In all 243 passes were sold yesterday. हेर्नुहोस् त टोटलमा 243वटा पास चाहिँ हिजो बिक्री भयो। अब यहाँ ध्यान दिनु होला है। अब पहिलो कथनबाट पास होल्डरले के गर्न सक्छ त? पास होल्डरले म्याक्सिमम 3 जना लान सक्छ। यसको आधारमा कतिजनाले चाहिँ एक्जिबिसन हेरे त भन्ने कुराको एन्सर आउँछ? आउँदैन। वान एलोन त कतिपय कुनै पनि हालतमा सफिसियन्ट छँदै छैन। अब हेर्नुहोस्, in all 243 passes were sold yesterday. अब हेर्नुहोस् त एकजना पास होल्डरले कम्तीमा हेर्नुहोस् त के गर्न सक्छ, हेर्नुहोस् त अप टु 3 म्याक्सिमम कतिजना 3 जना लान सक्छ है। एकजना पास होल्डरले म्याक्सिमम अरू 3 जना लान सक्छ भनेपछि म्याक्सिमम चाहिँ कतिजनाले हेरेको हुनसक्छ भन्दा 243 इन्टु 3 जनाले म्याक्सिमम हेरेको हुनसक्छ। तर एकजनाले म्याक्सिमम 3 जना लान सक्छ, अरू एकजना पास होल्डरले म्याक्सिमम 3 जना लान सक्छको ग्यारेन्टी यो होइन कि हरेकले 3 जना लान्छ भन्ने त हुँदैन नि। त्यो भएको कारणले गर्दाखेरि न त यो एकबाट न त दुईबाट के त कतिजनाले एक्जिबिसन हेरे भन्ने कुरा एसर्टेन गर्न सकिन्छ हामीले। त्यही भएर neither one nor two is sufficient. यो दुईटा कम्बाइन गर्दा पनि सफिसियन्ट छैन। किन सफिसियन्ट छैन भन्दा एकजनाले म्याक्सिमम हेर्नुहोस् त एकजनाले म्याक्सिमम 3 जना लान सक्छ, अनि 230 एकजना पास होल्डरले 3 जना लान सक्छ म्याक्सिमममा, 243वटा चाहिँ पास बिक्री भयो भन्नुको मतलब के हुन्छ होला? ठ्याक्क कतिजनाले चाहिँ एक्जिबिसन हेरे भन्न सकिन्छ त? दुईटा मिलाउँदा पनि सकिँदैन। त्यही भएर एक पनि सफिसियन्ट छैन, दुई पनि सफिसियन्ट छैन। यो एकदम दामी प्रश्न हो है। ठिक छ, बुझ्नु भएको छ होइन? ल अब which pentagon should replace the question mark, अर्को बबाल क्वेसन हेर्नु है। अफिसरलाई एकदम दामी क्वेसनहरू मैले सिलेक्सन गरेर राखेको छु। अब यहाँ राम्रोसँग हेर्नु है, यहाँबाट माथि ट्यापर हुँदै गएको छ क्या, ट्यापरिङ टुवार्ड्स the apex होइन। अब राम्रोसँग हेर्नु, यो दुईटा माथि यो छ भनेपछि यहाँबाट यो हेर्नु क्या, यहाँ यो सेतो सर्कल छ। अब यो दुईटा मध्ये एक ठाउँमा मात्रै सेतो सर्कल छ, यहाँ कालो सर्कल छ, यो दुईटा फिगर मध्ये यो ठाउँमा कालो सर्कल त एक ठाउँमा मात्रै छ। अब यहाँ कालो सर्कल छ, हेर्नुहोस् त, कालो सर्कल यो दुईटा फिगरमा, यही यो दुईटा फिगरमा यो प्लेसमा एउटामा मात्रै छ। यहाँ सेतो सर्कल छ भनेपछि यहाँ यो हेर्नुहोस् त, यो सेतो सर्कल यहाँ गएकै छ। के चाहिँ गएन भन्दाखेरि हेर्नुहोस् त, के के चाहिँ गएन भन्दाखेरि हेर्नुहोस् त, यो कालो सर्कल जुन दुईटामा कमन थियो यो गयो त गएन, यो सेतो सर्कल उही प्लेसमा यो दुईटामा कमन थियो गएन। भनेपछि तलका दुईटा फिगरमा हेर्नु है, तलका दुईटा फिगरमा जुन जुन सर्कल कमन छन् सेम प्लेसमा ती जाँदैनन्, कमन बाहेकका जान्छन्। त्यसै गरी यहाँ पनि हेर्नुभयो भने यो वाला सर्कल यहाँ मात्रै छ, यहाँ छैन, त्यही भएर यो गयो। यो वाला सर्कल हेर्नुहोस् त, यो वाला कालो वाला सर्कल यहाँ मात्रै छ, यहाँ छैन, त्यही भएर यो गयो। अब त्यसमा के बुझ्नुहोस् भनेदेखि है, के बुझ्नुहोस् तपाईँले भनेदेखि उही प्लेसमा के त भन्दाखेरि सेम फिगर रिपिट भयो। उही प्लेसमा के भयो त हेर्नुहोस् त, ध्यान दिएर सुन्नुहोस्, उही प्लेसमा सेम फिगर रिपिट भयो भने त्यो जान्छ त जाँदैन। उही प्लेसमा के त एकपटक आएको मात्रै चित्र के हुन्छ त योभन्दा माथिकोमा चढ्दै जान्छ। त्यसो अब राम्रोसँग हेर्नु त, अब यो दुईटामा के हुने भयो भन्दा यो कमन हुने भयो, कमन कुरा त जाने कुरै भएन, कमन त जाँदैन। यो सर्कल यसमा मात्रै छ, यसमा छैन भनेपछि यो प्लेसमा यो सर्कल जानु पर्यो। यो बिचमा कालो सर्कल यहाँ छ, यहाँ छैन, यो जानु पर्यो। अनि यो प्लेसमा कालो सर्कल यहाँ छ, यहाँ छैन, त्यही भएर यो कालो सर्कल यहाँ दुईटा र यो सेतो सर्कल यो टाइपको फिगर चाहियो। यो भनेको हाम्रो कहाँ छ त भन्दा विकल्प डीमा छ, सही उत्तर चाहिँ डी हो। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त ल, बुझ्नुभयो? ठिक छ ल, सबैले भन्नु त, क्लियर छ नि होइन? ल ल ल, अब यो टाइपको क्वेसन आयो भने चाहिँ तपाईँको यो टाइम खाइदिनेवाला क्वेसन हो। गाह्रो चाहिँ होइन, तर हरेक अप्सन चेक गर्नुपर्छ कि। Which of the two signs given equation below can be interchange to make a balanced equation? यो इक्वेसनलाई ब्यालेन्स बनाउन कुन दुईटा साइन इन्टरचेन्ज गर्नुपर्छ? तपाईँले हिट एन्ड ट्रायल गर्दै जाने हो है, हिट एन्ड ट्रायल गर्दै जाने हो, इन्टु र माइनसलाई रिप्लेस गर्ने, डिभाइडेड इन्टुलाई रिप्लेस गर्ने, हेर्दै जाने, ब्यालेन्स नभएसम्म गरिरहनु पर्यो। ल अब यसलाई हेर्नु है, अब यसलाई चाहिँ तपाईँ यहाँबाट गर्नुहोस् ब्यालेन्स हुँदैन, यहाँबाट गर्नुहोस् ब्यालेन्स हुँदैन, यहाँ जानुहोस् प्लस र इन्टु है, प्लसको ठाउँमा इन्टु, इन्टुको ठाउँमा चाहिँ प्लस राख्नुभयो भने 9, हेर्नुहोस् त यो 3 1 3, 3 3 9, 3 7 21 भयो, प्लस के आयो त यहाँ 2 आयो, माइनस 22 बराबर 21 प्लस 2 23, माइनस 22 1 बराबर 1, ब्यालेन्स भयो कि भएन भयो। त्यसो भए यहाँनिर के गर्नुपर्छ, प्लस र इन्टुलाई इन्टरचेन्ज गर्नुपर्छ ताकि यो इक्वेसन चाहिँ तपाईँको के हुन्छ त ब्यालेन्स्ड हुन्छ भन्ने हो। ल which hexagon should replace the question mark? ल राम्रोसँग हेर्नु त के देख्यौँ हामीले भन्दा यो दुईटा फिगरमा जे कमन छ कमन देखिएन, कमन बाहेकको यो लाइन देखियो, कमन बाहेकको यो कप देखियो। यो दुईटामा हेर्नु त के कमन छ, यताको भाग कमन छ, कमन देखिएन, कमन बाहेकको देखियो भनेपछि यो दुईटामा कमन भएको देखिनु भएन। अब यो लाइन त कमन छ, हेर्नुहोस् त यो लाइन त कमन छ, यो राइटतिर यस्तो कर्भ लाइन देखिनु भएन, यसमा देखियो गलत, यसमा देखियो गलत, यसमा देखियो गलत, के एन्सर डी नै हो। नभन्दै हेर्नुहोस् त अब यो देखिनु भएन, त्यसै गरी यो लाइन यहाँ पनि छ, यहाँ पनि छ, यो देख्नु भयो त भएन, यो कप यसमा मात्रै छ, यसमा छैन, कप देखिनु पर्यो, कपभन्दा तलको यो लाइन देखिनु पर्यो, अनि कपको यतापट्टिको यो लाइन देखिनु पर्यो, अप्सन डी भयो। के गर्ने, कमन हटाउने, कमन बाहेककोलाई लाने, रोमा हेर्दा कमन हटाउने, कमन बाहेककोलाई चाहिँ फाइनल फिगरमा ट्रान्सफर गर्ने। ल रानी र सरिता एक्स स्थानबाट यात्रा सुरु गर्छन्। रानी र सरिता एक्स स्थानबाट के गर्छन्, यात्रा सुरु गर्छन्। रानी पश्चिमतिर गइन्, रानी कतातिर गइन्, पश्चिमतिर गइन्, कति दूरी दिएको छैन, रानी पश्चिमतिर गइन् र सरिता कतातिर गइन्, उत्तरतिर गइन् है। सरिता कतातिर गइन् त भन्दा उत्तरतिर गइन्। केही समयपछि दुवैले बायाँतिर मोडेर केही पाइला हिँड्छन्। अब बायाँ भनेको एन्टी क्लकवाइज, यहाँबाट केही त बायाँ भनेको लेफ्ट टर्न गरेर केही पाइला हिँडे। यदि दुवैले फेरि आफ्नो बायाँतिर मोडे, ल अब एक टर्न बायाँ अनि फेरि पनि के त बायाँ टर्न गरिन् रानीले। सरिताले पनि के गरिन्, एकपटक के गरिन्, बायाँ टर्न गरिन्, फेरि पनि के गरिन् त बायाँ टर्न नै गरिन्। त्यसो अब हामीलाई के सोधेको छ, रानी र सरिताको अनुहार कुन दिशातर्फ है, कति होइन, कुन दिशातर्फ फर्केको हुनेछ। ल अब रानीको अनुहार कतातिर फर्केको हुने भयो? पूर्वतिर फर्केको हुने भयो। सरिताको अन्य अनुहार कतातिर फर्केको हुने भयो? दक्षिणतिर हुने भयो। ल इस्ट एन्ड साउथ, तपाईँहरूको सही उत्तर के हुन्छ? इस्ट एन्ड साउथ हुन्छ, जुन चाहिँ हाम्रो अप्सन डीमा छ है। सही उत्तर चाहिँ हाम्रो डी भयो। ल a row of girls are standing facing north, Rama is 15 from the left है। नर्थतिर फर्केका केही केटीहरूमा रमाको पोजिसन लेफ्टबाट कति छ? 15 छ है। Rama is 15 from the left and Salu is 8 from the right, and Salu is 8 from the right, Salu is 8 from the right. If Salu is shifted to the left by 5 places, सालुलाई यहाँबाट लेफ्टतिर 5 प्लेसले सिफ्ट गर्ने हो भने then she moves to the immediate left of Rama. रमाको immediate लेफ्टमा आइपुग्छिन् सालु। कति बेला? यहाँबाट 5 स्टेप चाहिँ के गरियो? लेफ्टतिर सारियो भने अब हेर्नुहोस्, यहाँबाट यो पोजिसन 8 हो, यहाँबाट यो पोजिसन 8 भन्दा 5 बढी भनेको 13 हो। यहाँबाट यो पोजिसन 15 हो भने यहाँबाट यो पोजिसन 15 को इमिडिएट लेफ्टमा भनेको त 14 हुन्छ। सेम पोजिसनको के आयो? लेफ्ट र राइट आयो, 14 प्लस 13 जोड्दा 27 आयो। सेम पोजिसनको लेफ्ट राइटको सम जति आउँछ त्योभन्दा एक कम हुन्छ टोटल त। त्यही भएर लाइनमा कतिजना छन्? How many girls are standing in the रोको एन्सर के हुन्छ? 26 हुन्छ। यो ट्रिक तपाईँलाई मैले सिकाइसकेको छु, ऱ्याङ्किङ अर्डर पढाइसकेको छु। त्यसो गर्दै गर्दा मैले यो ऱ्याङ्किङको पुरै चित्रमा जस्तो क्वेसन आए पनि गर्न सकिन्छ भन्ने ट्रिक्स मैले सिकाएकै छ। अब अर्को आयो सिलोजिजम, जुन चाहिँ सेक्सन अफिसरलाई एकदम इम्पोर्टेन्ट टपिक हेर्नु है। अब अल किङ्स are officer, सबसे पहिला के त भन्दाखेरि अल जहाँ छ त्यहाँबाट चाहिँ डायग्राम बनाउन सुरु गर्नु। अल किङ्स are officers, जति पनि किङ छन् त्यो सबै के हुन्? अफिसर्स हुन्। All kings are officers. Some queens are kings. अब हेर्नुहोस् त केही क्विनहरू के हुन् त? किङ हुन् है। Some queens are kings. अनि no officer is an architect, कुनै पनि अफिसर चाहिँ के होइन? आर्किटेक्ट होइन है। कुनै पनि अफिसर चाहिँ के होइन त? आर्किटेक्ट होइन। अफिसर र आर्किटेक्ट बिच कट्टा हानिदिने। ल अब यसको आधारमा कुन कुन निष्कर्ष सही छ? सम अफिसर्स are Queens. अब हेर्नुहोस् अफिसर र क्विन, अफिसर र क्विनको डायग्राम केही ओभरल्याप भएको छ? छ। So some officers are queen, यो बिल्कुल सही छ। No king is an architect. ल हेर्नुहोस्, no officer is an architect, यो अफिसरभित्रको केही पनि आर्किटेक्ट होइन भने यो अफिसरभित्रको किङ पनि आर्किटेक्ट होइन। कुनै पनि किङ पनि के हुन सक्दैन? आर्किटेक्ट हुन सक्दैन। यो पनि सही छ। सो दुवै निष्कर्ष सही छन् है। बोथ the conclusions follow है, both the conclusions follow. So your answer will be option B है। सही उत्तर चाहिँ बी भयो। ल अब डाटा इन्टरप्रिटेसन अफिसरका लागि sure short question. Study the following graph and answer the questions that follow. The number of years in which the production of fertilizers was more than the average production of the given years. Given years को एभरेज प्रोडक्सन भन्दा कतिवटा वर्षमा फर्टिलाइजरको प्रोडक्सन बढी भएको छ निकाल्नु पर्यो। एभरेज निकाल्नु भनेको सम बाई नम्बर हो। एभरेज भनेको त सम बाई नम्बर हो। सबै जोड्नुहोस् त कति हुन्छ ल, जोड्न सजिलो हुने नम्बर कुनै छ? 60 40 100, 100मा यहाँनिर 100 जोड्नु, 100मा 100 जोड्नु 200 भयो, 200 भयो। अनि 50 यहाँ 10 छ 60, 260, अनि 80ले 340, 340 र 100ले 440। एभरेज भनेको sum of data divide by number of data कतिवटा वर्ष छ? 1 2 3 4 5 6 7 8वटा वर्ष छ। 8ले भाग गर्ने, 8 पञ्चे 40, 4 बाँकी 4 बाँकी 40, 8 पञ्चे 40 भनेपछि एभरेज प्रोडक्सन 55। अब 55 भन्दा बढी भ्यालु कतिवटा वर्षमा छ त हेर्नुहोस् त। The number of years in which the production of fertilizer was more than the average production, 45 भन्दा बढी कहाँ छ? कतिवटा वर्षमा? एउटा वर्षमा, दुईवटा वर्षमा, तिनवटा वर्षहरूमा, चारवटा वर्षहरूमा चाहिँ के छ त भन्दाखेरि एभरेज प्रोडक्सन भन्दा मोर फर्टिलाइजर के भएको छ? प्रोडक्सन भएको छ भनेर भन्न सकिन्छ। The average production of 1996 and 1997 is exactly equal to the average production of the years कुन कुन? 1996 र 1997 को एभरेज प्रोडक्सन भनेको 40 प्लस 60 का मुनि 100 भनेको कति? सरी 40 प्लस 60 का मुनि 2, एभरेज भनेको सम बाई नम्बर, 40 प्लस 60 100 का मुनि 2 भनेको 50। अब 1995 र 2001 को हेर्नुहोस् त, 1995 र 2001 को भनेको 25 प्लस 75 100, 100 का मुनि 2 भनेको यो पनि एभरेज 50 आयो। भनेपछि 1996 र 1997 को एभरेज प्रोडक्सनसँग 1995 र 2001 कै मिलिहाल्यो। त्यसो भए अब हामीले के गर्नु पर्यो त? अप्सन ए लाई के गर्नु पर्यो? सही उत्तर भन्नु पर्यो। ल, The percentage increase in the production of fertilizers in 2002 compared to that in 1995 भनेर भन्छ यसले। ल त्यसो अब हामीले के गर्नु पर्यो त भन्दाखेरि, 1995 को तुलनामा 2002 मा कति पर्सेन्टले इन्क्रिज भयो? 1995 मा कति थियो? 25 थियो। 2002 मा कति भयो? 80 भयो। ल 5 पञ्चे 25, 5 1 5, 5 6 30, हैन? अब के भयो त भन्दाखेरि 5 थियो, हेर्नुहोस् त 1995 मा 5 थियो भने 2002 मा कति भयो? 16 भयो। 5बाट 16 भयो, कति मोर भयो? 11 मोर भयो। 11 मोर कतिमा हेर्नुहोस् त, मोरको भ्यालुको कम्पेरिजन त जहिले पनि लेसवालासँग हुन्छ। 5 र 16 मध्ये लेसवाला भ्यालु 5, पर्सेन्टेजका लागि 100%ले मल्टिप्लाई गर्नु, 5 20 100, 11 दुना 22 भनेपछि 220%ले के भयो त इन्क्रिज भयो। 1995 को तुलनामा 2002 मा प्रोडक्सन चाहिँ के भयो त फर्टिलाइजरको 220%ले इन्क्रिज भयो। ल the percentage increase in production as compare to the previous year is maximum in the year. अघिल्लो वर्षको तुलनामा कुन चाहिँ वर्षमा पर्सेन्टेज के त इन्क्रिज चाहिँ के त प्रोडक्सनको पर्सेन्टेज चाहिँ मोर थियो भन्छ। ल अब यो एकदम दामी क्वेसन छ है, यसलाई ध्यान दिनु होला। यहाँ 1996 को कम्पेरिजन अघिल्लो वर्षसँग गर्नु पर्यो, 1997 को पनि अघिल्लो वर्षसँग गर्नु पर्यो, 1999 को पनि अघिल्लो वर्षसँग कति पर्सेन्ट इन्क्रिज भएको छ हेर्नु पर्यो र 2002 को पनि हेर्नु पर्यो। ल राम्रोसँग हेर्नु, 1996 को कम्पेयर 1995 सँग हुन्छ। 1995 मा 25 थियो भने यो कति भयो? 40 भयो। रेसियो लिनुहोस्, 5 5 जा 25, अथवा यसलाई यसो गर्दा हुन्छ 5 8 जा 40 बनाए पनि हुन्छ, अथवा यसो गरे पनि हुन्छ। यो 25लाई 100 बनाउन सकिन्छ, बिल्कुल सकिन्छ भने के गरिदिनुहोस्, 25 को 4 गुणा गर्नु, यता इन्टु 4 गर्नु भने यता इन्टु 4 हुन्छ। भनेपछि यो 100 थियो भने अब कति भयो त 160 भयो। 100बाट 160 भयो, कति पर्सेन्टले इन्क्रिज भयो? 60%ले इन्क्रिज भयो। पर्सेन्टेजमा पढिसकेको छ। 1997 अघिल्लो वर्षको तुलनामा 40 को तुलनामा 60 भयो। रेसियो लियो भने हेर्नुहोस् त 40 को तुलनामा 60 भयो। रेसियो लियो भने तपाईँको 20 दुना 40, 20 तिया 60, दुईले 50 पटक दुईले 50 पटक मल्टिप्लाई गर्यो भने यो 150, हेर्नुहोस् त सरी यो 100 भयो, यो 100 भयो, 3ले 50 पटक गर्दा यो 150 भयो। 100बाट 150 भयो भने चाहिँ यहाँनिर कति पर्सेन्टको इन्क्रिज भयो? 50%को इन्क्रिज भयो। 1996बाट 97मा आउँदा, 1998बाट 1999मा जाँदा हेर्नुहोस् त 1998बाट 1999मा जाँदा 45बाट कति भयो? 65 भयो। 45बाट 65 भयो। 5 नुवाङ 45, 5 इन्टु 13 65, होइन? अब 9लाई त 100 बनाउन सकिन्न, त्यही भएर 9बाट 13 भयो, 4को इन्क्रिज भयो कतिमा? 9मा। पर्सेन्टेजका लागि इन्टु 100%। यति गर्दा 9 चौको 36, 4 बाँकी 40, 9 चौको 36, 44 पोइन्ट समथिङ आउने भयो। पोइन्ट पछाडिको ननिकाल्न छोडिदिनुहोस्। 2001 को तुलनामा 2002मा हेर्नुहोस् त, 2001 को तुलनामा 2002मा 75बाट 80 भयो। हेर्नुहोस् त 75बाट 80 भयो। 5ले काट्यो 15 पटक, 5ले काट्यो 16 पटक, 15बाट 16 भयो, 1ले बढ्यो, 1ले बढ्यो कतिमा? 15मा। पर्सेन्टेजका लागि इन्टु 100, 15 छका 90, 10का पनि 15 भनेपछि 6 पोइन्ट समथिङ आयो। अब कुनमा चाहिँ रहेछ त हेर्नुहोस् त, यो 1996मा चाहिँ अघिल्लो वर्षको तुलनामा के रहेछ? Percentage increase in production maximum रहेछ भन्न पायो कि पाइएन? पाइयो। त्यसमा percentage increase in production as compare to the previous year is maximum in the year कुन? 1996। यो एकदम बवाल प्रश्न हो है, सल्भ गर्ने सही तरिका जानेन भने यो क्वेसनले लास्टै टाइम खाइदिन्छ। त्यही भएर यसको ट्रिक मैले तपाईँलाई रेसियो पढाउँदादेखि पर्सेन्टेज पढाउँदादेखि ratio is the most powerful technique, विशेष गरी तपाईँहरूलाई डाटाको क्वेसन गर्दै गर्दाखेरि चाहिँ यो सजिलो हुन्छ है भनेर मैले रेसियो पर्सेन्टेजदेखि सिकाएको छ कि छैन? रेगुलर क्लासमा भन्नुहोस्, सेक्सन अफिसरका साथीहरूलाई अलग्गै ब्याचमा पढाएको छ, यो कुरा ख्याल गर्ने है। The percentage decline in production 1997 to 1998। 1997 60बाट 45 भयो, 60बाट 45 भयो, 5ले काट्यो 12 पटक, 5ले काट्यो 9 अथवा 15 काट्यो, 15ले काट्यो, 15 चौको 60, 15 त्यहाँ 45। अब 4 छ, यता 25ले मल्टिप्लाई गर्यो भने यता पनि 25ले मल्टिप्लाई गर्दा भयो 25 चौको 100, 25 त्यहाँ 75, 100बाट 75 भयो, 25 घट्यो, 25 घटेको 100मा, त्यही भएर 25%ले यो डिक्रिज भयो भन्न मिल्छ, जुन चाहिँ हाम्रो के रहेछ? अप्सन बी रहेछ। ल यो सँगै हाम्रो क्वेसन सकियो। ल अब तपाईँहरूलाई यो अल्टिमेट आइक्यू भन्ने किताब यदि तपाईँले लिएको छैन भने यो लिएर पढिहाल्नुहोस् है, एकदम नयाँ संस्करण बजारमा आइसकेको छ साथीहरू, यो तपाईँहरूले हेर्नै पर्ने किताब हो। विशेष गरी सेक्सन अफिसर तयारी गर्ने साथीहरूले यो किताब नछुटाउनुहोस्। एक्जाम ओरिएन्टेड तरिकाले पहिलाभन्दा मूल्य पनि कम भएको छ, पेज पनि 400 पेज कम गरेर एकदम एक्जाम ओरिएन्टेड तरिकाले किताब निकालेको छ, त्यही भएर यसलाई पढ्ने राम्रोसँग।
IQ old question solution book बजारमा छ, यो पनि पढ्ने। ल कति मिल्यो त्यो पनि कमेन्टमा भन्दै गर्नु। शाखा दिदीको कम्बो प्याकेजको रूपमा जीके आइक्यू इङ्ग्लिसकै हाम्रो किताब पनि छ, यसलाई पनि लिएर तपाईँले पढ्न सक्नुभयो। नायब सुब्बाको लागि आदरणीय मित्र घिमिरे सर र मेरो सहकार्यमा तयार भएको यो किताब छ, यसलाई पनि तपाईँले पढ्नु पर्यो। खरदार तयारी गर्ने कोही साथी छ भने यो किताब छ हामीसँग, यो मित्र सर र मेरो सहकार्यमा तयार भएको जीके आइक्यूको कम्बो बुक, यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल साथीहरू, यो सँगै यो फिडब्याक म यति नै गर्छु। ल अब तपाईँहरूलाई फेरि 9:30 बजे भेट्ने बाचाका साथ म तपाईँहरू माझबाट अहिले के हुन्छु, बिदा चाहन्छु है। ल साथीहरू, नमस्कार, शुभरात्रि।